आदरणीय महानुभावज्यूहरू, धरान 16को यो रङ्गशाला आज पुरै भरपुर भएको छ। हामीले गेटमा कन्ट्रोल गर्न सकेनौँ। मानिसहरू भित्र चौरीमा रहन सक्ने क्षमता छैन। हामीले टिकट चेक गरेर पनि चेक गर्न नसक्ने अवस्थामा भइसकेको छ र गेट भत्किन लागिसकेको छ। यसरी आज यतिका धेरै मानिसहरू छन्। यो अझै पनि यो रङ्गशालाले थाम्न नसक्ने अवस्था छ। भित्र रङ्गशाला अघि नै भरिसकेको छ भने बाहिर मान्छे अझै कति छ कति, गेट भत्किन लागेको अवस्था छ। मान्छेहरू कन्ट्रोल गर्न सक्ने अवस्था भएन। प्रोग्राम सुरु हुन लागेको छ तर मान्छे बस्ने ठाउँ छैन। आज यो मान्छेको ज्यादा चापको कारणले गर्दा बालबच्चाहरूलाई र बुढाबुढीहरूलाई अप्ठ्यारो हुने कि भन्ने खालको एउटा त्यो अवस्था भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि पर रोडसम्म मान्छे उत्तिकै लाखौँको सङ्ख्यामा हामीले देखिरहेका छौँ। अब अहिले चाहिँ भने हामीले हाम्रा सुरक्षाकर्मी साथीहरू र भोलन्टियरहरू हामी सबै साइड लागेको अवस्था छ। कहाँ उभिने भन्ने चिन्ता छ। हाम्रो पनि फ्यामिलीहरू थुप्रै आउनुभएको छ, वृद्ध वृद्ध र बालकहरू आएको छ। अब उनीहरूलाई चाहिँ कसरी सुरक्षित गराउने भन्ने छ। आफ्नो मात्रै होइन, सबै यहाँ उपस्थित रहेका सुम्निमा पारुहाङ साझ 2मा उपस्थित रहेर आजको कार्यक्रममा सफाइ पार्नका लागि आउनुभएका सबै महानुभावज्यूहरूलाई मैले जोखिम देखिरहेको छु। यतिका धेरै मानिसहरूको कारणले गर्दा उभिने ठाउँ पनि नभएको छ। यो जाडोको मौसमले मान्छेको चापको कारणले गर्दा खचाखच भएको छ र गर्मी भएको छ। आजका हाम्रा कलाकारहरू सबिन राई एन्ड फरह लगायत पूर्ण राई दाजुभाइ लगायतका थुप्रै थुप्रै कलाकार हुनुहुन्छ। तर आजको यहाँको माहौल मेन रोडसम्म पनि उत्तिकै मैले देखिरहेको छु। हामीलाई यो माहौल थाम्न त्यति सम्भव भएको देखिँदैन महानुभावज्यूहरू। अब यसरी बाहिर पनि उत्तिकै धेरै मानिसहरू अझै पनि छ। यो मान्छेहरू भित्र पसेर कहाँ उभिने होला भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ एउटा तनाव भएको मैले देखिरहेको छु। मानव दाजुज्यूहरू, यति बेला चाहिँ 9:30 हुन लागिसकेको छ र मानिसहरू यत्तिकै धेरै अझै पनि आइरहेको छ र भित्र प्याकाप्याक भइसकेको छ। पूर्ण राईको साङ्गीतिक कार्यक्रम पनि सुरु हुँदैछ। धरानमा एउटा यो ऐतिहासिक अर्को काम भएको छ। सुम्निमा पारुहाङ साँझ दोस्रो भाग 2 चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ आज स्थापित हुन पुगेको छ र यत्तिका धेरै पूर्वाञ्चलका मानिसहरू आज आउनुभएको छ साथ सपोर्ट गर्नका लागि। र हामी यहाँनिर गेटमा अहिलेसम्म पनि बसिरहेका छौँ र टिकट लिएर उत्तिकै धेरैको मात्रामा युवाहरू आइराख्नु भएको छ। सायद पूर्ण राई र दाजुभाइ साथै सबिन राईको फ्यानहरू युवा नै हुने गर्दछन्, त्यसो भएर पनि धेरैजना आउनुभएको होला। ठम्मै नै आज भरिएको छ। माथिल्लो गरामा पनि उत्तिकै धेरै मानिसहरू आउनुभएको छ। मानवज्यूहरू अनि
हेलो, गेट बाहिर जानु आँटेको, जानु आँटेको, गेट बाहिर हो।